आयुष सिंह ठकुरी र अलिजे जमालीले टिकटकबाट ब्रेक लिने घोषणा। दर्शकवृन्द, टिकटकका चर्चित जोडी आयुष सिंह ठकुरी र अलिजे जमालीले साइबर बुलिङको कारण टिकटकबाट ब्रेक लिएको बताएका छन्। इन्स्टाग्राम मार्फत उनीहरूले आफ्नो टिकटक अकाउन्ट डिएक्टिभेट गरेको र मानसिक शान्तिका लागि यो निर्णय गरेको जानकारी दिएका छन्। पछिल्लो समय आयुषकी आमा नानु सिंह ठकुरीसँग सम्बन्धित विषयले उनीहरूलाई आलोचनाको केन्द्रमा राखेको थियो। व्यापक ट्रोलिङको सामना गर्नु परेपछि उनीहरूले सोमबारदेखि टिकटक छाड्ने निर्णय गरेका हुन्। इन्स्टाग्राममा सक्रिय रहँदै अलिजेले आफ्नो फ्यानहरूलाई अन्तर्क्रिया गरेकी छन्। उनले लाइभमा आएर अडियो सन्देश पठाउँदै बुलिङको विरुद्ध बोलेकी छन्। उनको भनाइमा कुनै कारण बिना यो नकारात्मकता फैलिएको छ। म परिवारसँग छु र मानसिक शान्ति चाहन्छु। बुलिङ नरोकिँदासम्म टिकटकमा फर्किँदैन। आशा छ सबैले मेरो कुरा बुझ्नुहुनेछ। फ्यानहरूले उनीहरूको यो कदमलाई समर्थन गर्दै साइबर बुलिङ विरुद्ध सचेतना फैलाउन जोड दिएका छन्। एक दुई हप्ता अगाडि चाहिँ आयुष सिंह ठकुरीले टिकटक लाइभमा आएर चाहिँ आफ्नो आमालाई चाहिँ अरूसँग सम्बन्ध भएको, उहाँको घर परिवार पनि अलग भएको, उहाँको बाँच्न पाउने स्वतन्त्र अधिकार छ, मलाई चाहिँ यो विषयमा नजोड्नु होला, हाम्रो संसार नै अलग छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। मैले जिउन पाउनुपर्छ, मलाई चाहिँ मेरो मम्मीको कुरा ल्याएर मलाई नजोड्नुहोस्, उहाँ अलग भइसक्नु भएको छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो भने यसको विरुद्धमा चाहिँ आयुष सिंह ठकुरीको मम्मी नानु सिंहले चाहिँ मलाई विभिन्न आरोप नलगाऊ, तिम्रो जसरी मलाई पनि सामाजिक सञ्जालमा बोल्न आउँछ, तिम्रो जसरी मलाई पनि आरोप लगाउन आउँछ, जस्तो भए पनि म तिम्रो आमा हो बाबु, तिम्रो लागि मैले नेपाल प्रहरीको जागिर खाएको थिएँ, तिम्रो लागि मैले दुबईमा भाँडा माझेर तिमीलाई राम्रो कलेजमा पढाएको थिएँ, मैले तिमीलाई यही संस्कार दिएको होला, तिम्रो मम्मीको कुनै ठाउँमा गल्ती होला, तर यसरी सामाजिक सञ्जालमा आएर मलाई आरोप लगाएर आफू भाइरल हुन नखोज भनेर चाहिँ नानु सिंहले भनिसकेपछि सामाजिक सञ्जाल राम्रोसँग तातेको थियो भने आयुष सिंह ठकुरी र अलिजे जमालीलाई चाहिँ गालीको बर्सात भइरहेको थियो। साथीहरू, कतिपयले चाहिँ उहाँको घराइसी कुरा हो, उहाँको घराइसी कुरामा चाहिँ कसैले पनि नछिरौँ, उहाँको मम्मीले के गरेकी थिइन्, आयुष सिंह ठकुरीले के गरेको थियो, उहाँको घराइसी कुरामा छिरेर चाहिँ हामीले चाहिँ यसरी भिडियोहरू नबनाउनुहोस्, यस अथवा नानु सिंहलाई प्रहार नगर्नुहोस् भन्ने किसिमका प्रतिक्रियाहरू पनि आइरहेका थिए भने त्यसपछि चाहिँ अलिजे जमालीले चाहिँ सामाजिक सञ्जालमा आएर हाम्रो आफ्नै ब्रान्ड छ, हाम्रो आफ्नै घर छ, तिमी नेपाली फ्यानहरू के गर्छौ, तिम्रो नेपाली टिकटक अलिजे र आयुष भएर मात्र चलेको छ, तिमी के उखाड्न सक्छौ, उखाडा हिजडाहरू भन्ने किसिमका यस्ता विभिन्न शब्दहरू बोलिसकेपछि चाहिँ उहाँ विरुद्ध चाहिँ टिकटकमा साइबरहरू परिचालित भएका थिए भने उहाँको टिकटक जसरी पनि बन्द गराउनुपर्छ भनेर लागि परेका थिए। तर सबैले चाहिँ उहाँको टिकटक अकाउन्ट ब्यान नै भएको भन्ने समाचारहरू पनि आइरहेका छन् भने आयुष सिंह ठकुरीले पनि सामाजिक सञ्जालमा आएर बोल्दा, उहाँको मम्मीले पनि सामाजिक सञ्जालमा आएर बोल्दा दुवैले चाहिँ गाली खानु भएको थियो भने दुवैले समर्थन पनि पाएका थिए। वास्तवमा घर घराइसी कुराहरू चाहिँ यसरी बाहिर ल्याउँदाखेरि आफूलाई नै घाटा हुन्छ साथीहरू। त्यही भएर यसरी घरका म्याटरहरू सोचेर मात्र बाहिर ल्याउनु होला, नत्र भने आयुष सिंह ठकुरी र नानु सिंह ठकुरीको जस्तो हालत नहोला भन्न सकिन्न साथीहरू। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र एक सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।